अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रविधिका उपकरण खरिदमा अनियमितता भएको भन्दै पूर्वमन्त्री एवं नेपाली कंग्रेसका सांसद मोहनबहादुर बस्नेतसहित 16 जना र 2 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले कंग्रेस सांसद बस्नेत र पूर्व कानून सचिव धनराज गेवाली सहित 16 जना र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूसँग 3 खर्ब 21 करोड बढी बिगो माग दावी गरेको छ। भ्रष्टाचार मुद्दा दायर गरिएका 14 जना को को हुन्? कंग्रेस सांसद मोहनबहादुर बस्नेत, पूर्व कानून सचिव धनराज गेवाली, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, दूरसञ्चार प्राधिकरणका तत्कालीन सदस्य टीका प्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक विजय कुमार राय, दूरसञ्चार प्राधिकरणका निर्देशक सुरेन्द्र लाल हाडा, दूरसञ्चार प्राधिकरणका निर्देशक दिपेश आचार्य, दूरसञ्चार प्राधिकरणका उपनिर्देशकहरू रेवती राम पन्त, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सुरेश बस्नेत, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्यप्रसाद बास्ताकोटी, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्र, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सञ्जीव अधिकारी। अख्तियारले परामर्शदाता कम्पनी र त्यसका सीईओ तथा स्थानीय एजेन्ट कम्पनी र कम्पनीका अध्यक्ष तथा निर्देशकलाई पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले परामर्शदाता कम्पनी भ्यानराइज सल्युसन SAL अफसोर र त्यस कम्पनीका सीईओ जमाल अनौतीका साथै स्थानीय agent company connection trade link private limited र सोही कम्पनीका अध्यक्ष दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ती सबैसँग जनै 3 खर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दावी गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। बस्नेतलाई 17 वर्ष कैद सजाय माग। अख्तियारले कंग्रेस नेता तथा पूर्व मन्त्री बस्नेत विरुद्ध 17 वर्ष कैद सजाय माग गरेको छ। उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा सोही ऐनको दफा 17 बमोजिम दफा 3 मा भएको पहिलो संशोधन पूर्वको दफा 3 को उपदफा 1 झ एवं संशोधन पश्चातको दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद सजायको माग गरेको हो। उक्त व्यवस्था बमोजिम उनलाई 10 करोड भन्दा बढी भ्रष्टाचार मुद्दामा 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। बस्नेतको सांसद पद निलम्बित। विशेष अदालतमा मुद्दा दर्ता भएसँगै कंग्रेस सांसद बस्नेतको सांसद पद निलम्बित भएको छ। बस्नेत सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। अख्तियारले बस्नेतसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै बस्नेत सांसद पदबाट निलम्बित भएका हुन्। भ्रष्टाचार निवारण ऐनको दफा 33 को भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। कंग्रेसका कार्की, एमालेका बास्कोटा र पूर्व मुख्य सचिव अर्याल जोगिए। टेरामक्स प्रकरणमा मुछिएका नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र एमालेका सांसद गोकुल बास्कोटा भने जोगिएका छन्। पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई पनि अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। टेरामक्स प्रविधिका उपकरण खरिद गर्दा भएको अनियमितता प्रकरणमा कंग्रेस नेता बस्नेतलाई मन्त्री भएकै बेला 2080 माघमा अख्तियारले बयान लिएको थियो। त्यति बेला नै पूर्व सञ्चार मन्त्री एवं कंग्रेस नेता ज्ञानबहादुर कार्कीसँग पनि बयान लिएको थियो। बस्नेत र कार्की दुवैजनाले अख्तियार कार्यालयमा पुगेर बयान दिएका थिए। 2074मा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बस्नेत र 2078मा प्रधानमन्त्री हुँदा कार्की सञ्चार मन्त्री रहेका थिए। तत्कालीन सञ्चार सचिवहरू वैकुण्ठ अर्याल, महेन्द्रमान गुरुङ, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल तथा प्राधिकरणकै उपनिर्देशक अच्युतानन्द मिश्रसँग अख्तियारले बस्नेत र कार्की भन्दा अघि नै बयान लिएको थियो। कसरी भयो अनियमितता? टेरामक्स प्रविधि खरिदका लागि 2074 सालमा योजना बनेकामा हङकङको टीकेसीलाई पछि पार्दै लेबनानको भेनराइजलाई छनौट गरिएको थियो। टीकेसीको 1 करोड 15 लाख डलर प्रस्ताव रोकेर 2 करोड 37 लाख 70 हजार डलर प्रस्ताव गरेको लेबनानको कम्पनीलाई छनौट गरिएको थियो। तर अख्तियारले 2075 चैत्रमा छनौट प्रक्रिया नै रद्द गराएको थियो। 2078 कार्तिकमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री र अर्याल सञ्चार सचिव रहेका बेला यो योजना फेरि बिउताएर खरिद प्रक्रिया अघि बढाइएको हो। उक्त वर्षको वार्षिक बजेटमा यो योजना नपरेकोले प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपैयाँबाट खर्च गर्न मन्त्रालयसँग सहमति मागेको थियो। सञ्चार मन्त्रालयका तत्कालीन सचिव अर्यालले पत्र नै पठाएर दिएको राय तत्कालीन सञ्चार मन्त्री कार्कीले अनुमोदन गरेका थिए। कार्कीको मन्त्री स्तरीय निर्णयका आधारमा भेनराइजबाट 3.25 अर्बको उपकरण किन्न सम्झौता भएको थियो। भेनराइजले 6 महिनाभित्र कार्य सम्पन्न गर्ने गरी भएको सम्झौता अनुसार 2079 भदौमा 1 अर्ब 15 करोड मूल्य देखाइएका उपकरण भित्रिएका थिए। जतिबेला टेरामक्सका नाममा ल्याइएका दुईवटा ल्यापटपको मूल्य मात्रै प्रति गोटा 50,000 अमेरिकी डलर तथा सर्भर भनिएको सामान्य नेटवर्किङ स्विचको मूल्य प्रति गोटा मूल्य 79,100 अमेरिकी डलर देखाइएको थियो। स्टोरेज र प्रोसेसिङ युनिट बिनाका तार मात्रै भएको मालवस्तुलाई सर्भर भनेर छक्काएको भन्सारले निष्कर्ष निकालेको थियो। भन्सारले राजस्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तथा राष्ट्र ब्याङ्कलाई पत्र पठाएर टेरामक्स उपकरण खरिद तथा भुक्तानीमाथि छानबिन गर्न सुझाएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।